बागमती नदी र यसका सहायक नदी किनारका जोखिमपूर्ण बस्ती हटाउने अभियान जारी छ। सरकारले सार्वजनिक तथा सरकारी जग्गा खाली गराउने क्रममा हालसम्म १,८१६ परिवार सरकारको सम्पर्कमा आएका छन्। आफूलाई सुकुम्बासी दावी गर्दै आएका ती परिवारका कुल ७,७८९ जना यस प्रक्रियामा समेटिएका छन्। सम्पर्कमा आएका मध्ये ७९४ जनालाई सरकारले व्यवस्थित होल्डिङ सेन्टरहरूमा स्थानान्तरण गरिसकेको छ। दशरथ रङ्गशाला स्थित स्क्रिनिङ सेन्टरमा पुगेका केही व्यक्तिहरूले भने आफ्नै पहलमा आवासको व्यवस्था गर्ने निर्णय गरेका छन्। हाल किर्तिपुरको राधास्वामी सत्सर्ग भवन, नयाँ बसपार्क, माछापोखरीका होटलहरू, भक्तपुर स्थित नेपाल विद्युत प्राधिकरण तालिम केन्द्र र बोडे कृषि तालिम केन्द्रलाई होल्डिङ सेन्टरको रूपमा प्रयोग गरिएको छ। सरकारले जोखिमयुक्त बस्ती व्यवस्थापनलाई तीव्र बनाउँदै सुरक्षित बसोबासतर्फ नागरिकलाई स्थानान्तरण गर्ने लक्ष्य राखेको छ।